नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व सचिव दिपेश कुमार पुनसँग बयानका क्रममा 46 प्रश्न गरेको थियो। छानबिन समितिको प्रतिवेदन अनुसार पुनले तीमध्ये 24 प्रश्नको जवाब दिएका छन् र बाँकी प्रश्नमा उनले मलाई जानकारी नभएको बताइएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसेलले इतिहासका नालायकहरू मिलेर संविधान संशोधन कुरा गरिरहेकाले उनीहरूको इच्छा बमोजिम संविधान संशोधन हुन नसक्ने बताइएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले राजनैतिक अपराधीकरण र फोहोरी खेल बढेर गएको बताइएका छन्। संविधान दिवसको उपलक्ष्यमा आयोजित सांस्कृतिक पुरस्कार वितरण कार्यक्रममा बोल्दै उनले राजनीति आफैमा फोहोरी खेल नभएको तर राजनीतिलाई गलत रूपमा प्रयोग गर्ने गरिएको बताइएका छन्। जनता समाजवादी पार्टी नेपाल पार्टीभित्र देखिएको असन्तुष्टिलाई सम्बोधन गर्न पार्टीभित्र छलफल भइरहेको छ। जेठमा सम्पन्न महाधिवेशनपछि गठन भएको पदाधिकारी कार्यकारिणी सहितको केन्द्रीय समितिलाई लिएर पार्टीमा व्यापक असन्तुष्टि बढेको थियो। सहकारी बचत अपचलन विशेष छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दिएको बयान सार्वजनिक भएको छ। शुक्रबार समितिले प्रकाशित गरेको पूर्ण प्रतिवेदनमा उनले सहकारीबाट आएको पैसाको जिम्मेवारी आफूले लिन नसक्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा भाग लिन अमेरिका प्रस्थान गरेपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले पाइएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको बताइएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा आर्थिक वर्ष 2078 र 79 सम्म 6,92,97,452 रुपैयाँ पेस्की प्रभाव भएको जनाइएका छन्। दरबार मार्ग कन्सर्टमा झडप गरेको आरोपमा पक्राउ परेका युवा फरार प्रतिवादी रहेको प्रहरीले जनाइएका छन्। संविधान दिवसका दिन बिहिबार दरबार मार्गमा भएको कन्सर्टमा बालेनको पक्षमा र प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा नाराबाजी गर्दा झडप भएको थियो। त्यस क्रममा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको थियो। प्रहरी नियन्त्रणमा परेकी ती युवा बझाङ घर भएको तिलक खड्का रहेका छन्। प्रहरीका अनुसार खड्काले गत जेठमा शङ्करदेव क्याम्पसमा अध्ययनरत प्रवेश लामालाई आक्रमण गरी घाइते बनाएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले दिएको जानकारी अनुसार खड्काबारे थप अनुसन्धान भइरहेको बताइएका छन्।